नमस्ते नमस्ते सबैजनालाई नमस्ते है। आज म स्विङ ट्रेडको बारेमा भन्दैछु, भिडियो गराउँदैछु है त। स्विङ ट्रेड भनेको जस्तो एक लट हामीले यहाँदेखि यहाँसम्म एउटा स्विङ गऱ्यौँ होइन, एउटा स्विङ यो, यहाँदेखि यहाँसम्म एउटा स्विङ यो, अनि यसलाई यहाँदेखि यहाँसम्म यो त ठुलो स्विङ भइहाल्यो है। कम्तीमा पनि एक हप्तादेखि 15 दिनसम्मको, एक हप्तादेखि 15 दिनसम्मको बाई गरेको स्टकलाई 15 दिनपछि हामीले सेल गर्छौँ भने त्यसलाई चाहिँ स्विङ ट्रेडिङ गर्न सकिन्छ। जस्तो म भन्छु है त, एडिबिएलमा यो एउटा स्विङ हुन्छ है, यो एउटा स्विङ, अनि त्यसपछिको यो एउटा स्विङ, दुईवटा स्विङ है। जस्तो यहाँनिर पनि छ एउटा स्विङ, यसलाई पनि स्विङ भन्छ है। स्विङ ट्रेड यसरी गर्न सकिन्छ। अनि तपाईहरुको स्विङ ट्रेड गर्ने बेलामा हाम्रो चाहिँ यो मुभिङ एभरेज छ नि, जहिले पनि राइजिङ हुनुपर्छ है, डेली राइजिङ हुनुपर्छ। यो चाहिँ मुभिङ एभरेज राइजिङ भएको हुनुपर्छ। यो फलिङमा चाहिँ हामीहरूले चाहिँ स्विङ ट्रेडको लागि चाहिँ स्टकहरू लिन सकिँदैन है, लिनु पनि हुँदैन। यो फलिङ भइरहेको छ, यहाँ तुरुन्तै बाई सिग्नल आयो, जस्तो ग्रिन क्यान्डलले क्रस गरेर माथि गइसकेपछि तुरुन्त हामीहरूले बाई गर्न सक्दैनौँ है। यो चाहिँ फेरि रिटेस्ट गर्न आएर फेरि थोरै साइडवेज बसेर, साइडवेज बसिसके पछाडि अनि त्यसपछिको बाई सिग्नल आउँछ नि, त्यसपछिको बाई सिग्नललाई चाहिँ भ्यालिड हुन्छ, अनि त्यसलाई चाहिँ स्विङ ट्रेड गर्नको लागि सजिलो हुन्छ है। हामीहरूले अर्को चाहिँ हेरौँ, सिजेडबिएल ल हेर्नुहोस्, यसमा पनि यहाँनिर बाई सिग्नल दिएको थियो है, मुभिङ एभरेज राइजिङ छ, गयो 5-7 दिनको लागि चाहिँ मजाले ट्रेड भयो यो पनि जस्तो लाग्छ। यहाँबाट हेरौँ है त, यो क्यान्डलसम्म हेरौँ, 24 दिनको लागि यो 24 दिनको ट्रेड भयो स्विङ ट्रेड। यहाँ पनि हेर्नुहोस्, स्विङ ट्रेड हेर्नुहोस् कस्तो मजाले बाई सिग्नल दियो, यहाँनिर क्रस ओभर गयो। हामीले यो क्यान्डलमा बाई गर्ने, यो क्यान्डलको हाईमा बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने है। यो क्यान्डलको हाईमा बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने गर्नुपर्छ हामीहरूले चाहिँ है। यो भयो। अनि अर्को हेरौँ त, इबिएलमा कस्तो छ ट्रेड हेरौँ। हेर्नुहोस्, यो हो स्विङ ट्रेड, हेर्नुहोस् कस्तो मजाको छ। एउटा यहाँनिर सङ्केत दिएको थियो है, बाई सिग्नल यहाँनिर दिएको छ, एउटा यहाँनिर छ है। यसमा यो लामो, यति लामो छ नि हाम्रो, हेर्नुहोस् स्विङ ट्रेड, यसलाई चाहिँ मजाले कस्तो मजाले ट्रेड गर्न सकिन्छ। यो हो क्या स्विङ ट्रेड, हेर्नु त यति भरिको स्विङ ट्रेड है, यसलाई चाहिँ स्विङ ट्रेड भनिन्छ। जस्तो यो पनि थोरै गएको छ तर धेरै त गएको छैन। हेर्नुहोस् यहाँदेखि यहाँसम्म यो पनि स्विङ ट्रेड गर्न सकिन्छ है। यहाँनिर पनि हेर्नुहोस्, यसलाई स्विङ ट्रेड भन्छ। पहिला प्राइजहरू साइडवेज भयो, फेरि क्रस गरेर गयो, अनि फेरि ब्याक टेस्ट, ब्याक आउँछ नि, टेस्ट रिटेस्ट गर्छ नि, 44 मुभिङ एभरेजमा रिटेस्ट गरेर प्राइस अप जान्छ भने चाहिँ हामीहरूले चाहिँ यो यसको यो क्यान्डलको हाईमा बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने र छोडिदिने। 1:2, 1:3, 1:4 कति जान्छ त्यही अनुसारको जान दिने, ट्रेलिङ स्टप लस राख्दै जाने है। मैले यो ट्रेलिङ स्टप लस भनेको के हो, 1:2, 1:3, 1:4 के हो भनेर चाहिँ अब योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बनाएको छु, तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ है त। अनि स्विङ ट्रेड गर्ने बेलामा हामीहरूले चाहिँ मुभिङ एभरेज राइजिङ भएको हुनुपर्छ है। फलिङमा चाहिँ कहिले पनि हामीहरूले बाई गर्नु हुँदैन है। जिबिआइएममा हेर्नुहोस् है कस्तो मजाले मुभिङ एभरेज राइजिङ छ, हेर्नुहोस् त, यहाँनिर मुभिङ एभरेज राइजिङ छ, यहाँनिर बाई सिग्नल दिएको छ है, यहाँनिर बाई सिग्नल दिएको छ, अर्को यहाँनिर बाई सिग्नल दिएको छ, यो स्विङ ट्रेडको लागि यो एकदम बेस्ट भयो है। यहाँनिर पनि हेर्नुहोस्, यी प्राइस अप भयो, क्रस गरेर आयो, आइसके पछाडि तपाईँको ल हेर्नुहोस् स्विङ ट्रेडको लागि यस्तो मजाले दिएको छ। यहाँनिर ग्रिन क्यान्डल ह्यामर क्यान्डल बनेको छ, त्यसपछि बढेको छ। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि रेडमा ह्यामर क्यान्डल बनेको छ, कस्तो मजाको हेर्नुहोस्। गयो नि माथि 1:2, 1:3, 1:4 को प्रफिटमा हामीले बुक गर्न सक्छौँ है। बाई गर्ने मात्रै नभएर कि सेल गर्न पनि हामीहरूले चाहिँ 1:2 पहिले टार्गेट राख्नुपर्ने हुन्छ। मैले यो स्टक कहाँनिर पुगेपछि बेच्ने त भनेर चाहिँ आफूले पहिले बाई सेलको टार्गेट बनाएर बस्नुपर्ने हुन्छ है। अनि त्यसपछि प्रफिट हुने बित्तिकै हामीहरू प्रफिट बुक गरेर निस्किनुपर्छ, एक्जिट हुनुपर्छ है। अनि त्यसपछिको एचबिएल ब्याङ्क हेरौँ है त। एचबिएल ब्याङ्कमा स्विङ ट्रेडको लागि यहाँ पनि थियो है, तर सानो थोरै त छ, यो चाहिँ लिन सक्थ्यौँ हामीहरूले एउटा यो स्विङ ट्रेडको लागि। अनि त्यस पछाडि एउटा यो हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ छ, राइजिङ छ, प्राइस मुभिङ एभरेजलाई क्रस गरेर माथि गएर ग्रिन क्यान्डल बनेको छ, बनेको छ, यहाँनिर बनेको छ। हेर्नुहोस् यो एरियामा चाहिँ हामीहरूले बाई गर्न सक्थ्यौँ है। अनि यहाँनिर मुभिङ एभरेज फलिङ छ, फलिङ छ, मुभिङ एभरेज पुरै फलिङ छ, फलिङ छ, मुभिङ एभरेज पुरै फलिङ छ, फलिङ छ। यहाँनिर थोरै राइजिङ थोरै टर्न भएको थियो, अनि यहाँनिर बाई गरेपछि गएछ 1:2, 1:3 मा हामीहरूले सेल गरिहाल्नुपर्छ है। अनि त्यसपछि मुभिङ एभरेज अहिले फलिङमा छ, रिटेस्ट गरिरहेछ, प्राइसले चाहिँ टेस्ट गरिरहेछ यसमा चाहिँ है। अनि त्यसपछि अर्को कुन केबिएलमा पनि हामीहरूले स्विङ ट्रेड यसरी लिन सकिन्छ। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, कस्तो मजाले प्राइसलाई क्रस गरेर माथि गएर क्रस गरेर तल आयो है। फेरि प्राइसलाई ग्रिन क्यान्डलले क्रस गरेर माथि गएर यहाँनिर साइडवेज बस्यो नि यत्रो दिनसम्म। यहाँनिर बाई गरेर हामीहरूले 1:2, 1:3, 1:4 कति कति प्रफिट छ यहाँ हेरौँ है त। एक यही क्यान्डलमा सेल गरे पनि 1:13, 1:14, लगभग लगभग 1:14 प्रफिट छ। 1:14 भनेको 1000 रुपियाँ रिस्क राखेर हामीहरूले यो ट्रेडमा चाहिँ 14,000 रुपियाँ फाइदा लिन्थ्यौँ है। अनि त्यसपछि यहाँबाट मुभिङ एभरेज फलिङ छ हेर्नुहोस्, यहाँनिर त बाई सिग्नल दिएको त छ, तर यहाँनिर थोरै पनि हामीहरू प्रफिट बुक गर्न सक्छौँ। मुभिङ एभरेज यहीँबाट टर्न भएर माथि गएको भए चाहिँ हामी ट्रेलिङ स्टप लस राख्दै जान्थ्यौँ अगाडि। अहिले यहाँ चाहिँ मुभिङ एभरेज फलिङ छ, हामीहरूले यहीँ सेल गरेर निस्किनुपर्छ। फाइदा भए पनि घाटा भए पनि हामीहरू निस्किहाल्नुपर्छ मुभिङ एभरेजको ऊ अनुसार है। मुभिङ एभरेज फलिङ भइरहेछ हेर्नुहोस्, कस्तो मजाले फलिङ भइरहेछ, फलिङ फलिङ फलिङ। यहाँनिर थोरै टर्न भएको छ मुभिङ एभरेज, यहाँनिर एउटा स्विङ खान सक्थ्यौँ हामीहरूले है। यहाँनिर पनि बाई सिग्नल दिएको छ नि यहाँनिर यसमा पनि। अनि यहाँनिर अहिले चाहिँ फलिङ मुभिङ एभरेज छ, यहाँ रिटेस्ट गरिरहेको छ प्राइस चाहिँ, हेरौँ कस्तो हुन्छ है केबिएलमा। अनि एलएसएलमा पनि यहाँनिर स्विङ ट्रेडको लागि यहाँनिर बाई सिग्नल दिएको छ हेर्नुहोस्, यहाँ बाई सिग्नल दिएको छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि दिएको छ एउटा स्विङ ट्रेडको लागि। अनि एउटा यहाँनिर छ हेर्नुहोस्, यहाँनिरको छ नि, यहाँनिर पनि मजाले बाई सिग्नल दिएको छ है। यसरी हामीहरूले स्विङ ट्रेड लिन सक्छौँ। यो चाहिँ एलएसएल लक्ष्मी सनराइज ब्याङ्कको चार्ट हो है। मुभिङ एभरेज राइजिङ हुनु पर्यो मा हामीहरूले बाई गर्छौँ, मुभिङ एभरेज फलिङमा चाहिँ बाई गर्दैनौँ है। मुभिङ एभरेज फलिङमा कहिल्यै पनि बाई गर्दैनौँ हामीहरूले है। अनि एमबिएल हेरौँ है त। एमबिएलमा हेर्नुहोस्, यहाँनिर स्विङ ट्रेड कस्तो मजाले दिएको छ। एउटा ट्रेड यहाँनिर छ है, अनि त्यस पछाडि एउटा ट्रेड यहाँनिर छ, तपाईँको यहाँनिर पनि छ, तर स्टप लस भयो यो, फेरि पछि ब्याक बाउन्स भएको थियो, र यो मुभिङ एभरेज फलिङ छ है। मुभिङ एभरेज अझै पनि साइडवेज बसेको छ यसमा। अनि यहाँ आएर चाहिँ मुभिङ एभरेज फलिङ भयो, यहाँ लिन सक्दैन थियौँ हामीले, हामीहरूले चाहिँ यो क्यान्डलमा लिन सक्थ्यौँ है। मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ, यसमा चाहिँ हामीहरूले बाई गर्न सक्थ्यौँ है त। एमबिएल नबिल, एनएबिआइएल नबिलमा के छ, नबिलमा पनि यहाँनिर हामीहरूले बाई गर्ने चान्स दिएको थियो है। नबिलमा पनि यहाँनिर हामीहरूले बाई गर्ने चान्स दिएको थियो। यहाँनिर हेर्नुहोस्, एउटा यहाँनिर स्विङ गर्न सक्थ्यौँ, एउटा यहाँनिर स्विङ गर्न सक्थ्यौँ, हेर्नुहोस् यहाँनिर स्विङ गर्न सक्थ्यौँ है। अनि त्यस पछाडि फलिङ छ, हेर्नुहोस् यहाँ फलिङ फलिङ फलिङ, राइजिङ भयो फेरि फलिङ है, थोरै राइजिङ भयो फेरि फलिङ, फेरि रिटेस्ट गरेको छ, प्राइसले चाहिँ टच गरेको छ है। अनि त्यस पछाडि नबिल पछाडि एनबिएलमा पनि यहाँनिर स्विङ ट्रेडको लागि राम्रो चान्स दिएको थियो। हेर्नुहोस् त यहाँनिर पनि स्विङ ट्रेडको लागि राम्रो चान्स दिएको छ, एउटा यहाँ एउटा यहाँ। हामीहरू 44 मुभिङ एभरेजमा प्राइस राइजिङ हुनु पर्यो, मुभिङ एभरेज पनि राइजिङ हुनु पर्यो, त्यसलाई चाहिँ हामीहरूले स्विङ ट्रेडको लागि चाहिँ बाई गर्न सक्छौँ है। स्विङ ट्रेडको लागि चाहिँ बाई गर्न सक्छौँ। फलिङमा चाहिँ हामीहरूले बाई गर्दैनौँ है, फलिङमा चाहिँ हामीहरूले बाई गर्दैनौँ है त। निका एनआइसिए, निका एनआइसिएसिया, यहाँनिर हेर्नुहोस् यसले एक लट यहाँनिर दिएको छ, यहाँनिर दिएको छ है। अनि त्यस पछाडि यहाँनिर पनि दिएको छ, यसले चाहिँ यहाँनिर पनि दिएको छ। अनि फलिङ मुभिङ एभरेजबाट रिटेस्ट गरेर फेरि रिटेस्ट गर्न आयो, क्रस गरेर फेरि रिटेस्ट गर्न आएर राइजिङ भयो। राइजिङ भएपछि हामीले यहाँ 1:2 1:3 प्रफिट खान सक्छौँ। यहाँबाट प्राइस फलिङ छ, हेर्नुहोस् फलिङमा हामीले बाई गर्दैनौँ। अनि यहाँनिर राइजिङ भएको छ, थोरै राइजिङ भएको छ, यसमा चाहिँ हामीले प्रफिट लिन सक्थ्यौँ है त निकामा। अरू एनआइएमबीमा तपाईँको पनि यसमा पनि मुभिङ एभरेज राइजिङ छ। यहाँनिर हेर्नुहोस् मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ है, प्राइस पनि राइजिङ छ, मुभिङ एभरेज पनि राइजिङ छ। यहाँनिर प्राइस पनि राइजिङ छ, मुभिङ एभरेज पनि राइजिङ छ। यसमा चाहिँ हामीहरूले यस्ता स्टकहरूमा चाहिँ स्विङ ट्रेडको लागि बाई गर्न सक्छौँ है त। यसरी बाई गर्न सक्छौँ। हामीहरूले स्टक बाई गर्ने बेलामा जहिल्यै पनि ग्रिन क्यान्डलको हाईमा बाई राख्ने, ग्रिन क्यान्डलको लोमा चाहिँ स्टप लस राखेर बाई सेलको लागि गर्नुपर्ने हुन्छ है। स्टप लस एकदमै महत्त्वपूर्ण हुन्छ ट्रेडको लागि, एकदमै ख्याल गर्नुपर्ने हुन्छ है त। अब डेभलपमेन्ट ब्याङ्कमा हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएलमा के छ स्विङ ट्रेडको लागि हेरौँ। हेर्नुहोस् योभन्दा अगाडि डेभलपमेन्ट ब्याङ्कमा यहाँनिर हेर्नुहोस् कस्तो मजाले बाई सिग्नल दिएको थियो। यहाँनिर बुलिस क्यान्डलले क्रस ओभर गरेर गयो, यहाँनिर ट्रेड गर्न सक्थ्यो। हेर्नुहोस् एउटा ट्रेड यहाँ दिएको छ है, एउटा ट्रेड यहाँ दिएको छ, अनि एउटा ट्रेड यहाँ दिएको छ। यस्तो मजाले ट्रेड आएको छ क्या। यहाँ हेर्दै जानुहोस् त, यहाँनिर यो क्यान्डलले क्रस गरेर गइसके पछाडि तपाईँको बाई सिग्नल कस्तो मजाले भ्यालिड हुँदै भ्यालिड हुँदै गएको छ। हेर्नुहोस् है, यहाँनिर यो क्यान्डलले पनि बाई सिग्नल दिएको छ, यहाँनिर यो क्यान्डलले पनि बाई सिग्नल दिएको छ है, यहाँनिर यो क्यान्डलले पनि बाई सिग्नल दिएको छ। मुभिङ एभरेज राइजिङ छ, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ है। यसरी मजाले बाई सिग्नल दिएको छ स्विङ ट्रेडको लागि। कस्तो मजाले स्विङ ट्रेडको लागि बाई सिग्नल दिइरहेको छ है त। हेर्नुहोस् अहिले चाहिँ मुभिङ एभरेज फलिङ छ, फलिङ छ, फलिङ छ। मुभिङ एभरेज राइजिङ थियो त्यतिखेर, राइजिङ छ, राइजिङ छ, राइजिङ छ है। अनि त्यस पछाडि इडिबिएलमा तपाईँको मुभिङ एभरेज फलिङ छ यहाँनिर है। यो फलिङमा चाहिँ हामीहरूले बाई गर्नु हुँदैन। जब मुभिङ एभरेजलाई प्राइसले क्रस गरेर गयो, क्रस गरेर गइसके पछाडि यहाँनिर चाहिँ हामीहरूले बाई गर्न सक्थ्यौँ है।
यहाँनिर चाहिँ बाई गर्न सक्थ्यौँ। यहाँनिर हेर्नुहोस्, यसको बाई सिग्नल यहाँनिर दिएको छ एउटा, हेर्नुहोस् यहाँनिर एउटा बाई सिग्नल दिएको छ एउटा है। मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average rising, price पनि राइजिङ छ है। यहाँनिर मुभिङ एभरेज इडिबिएलमा यसरी हामीहरूले स्विङ ट्रेड गर्न सक्थ्यौँ है त। यसमा पनि हामीहरूले यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई गर्ने, मुभिङ एभरेज राइजिङ भएको छ है। हामीहरूले 1:2 1:3मा बाई सेल गर्न सक्थ्यौँ है। यहाँनिर पनि क्रस ओभर गइसकेको छ, तर 1:2 मजाले गएको छ। यसमा पनि यहाँनिर मुभिङ एभरेज फलिङ छ, यहाँनिर मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ है। एडिबिएल पछि जिबिबिएल हेरौँ। जिबिबिएलमा यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ, यो भयो। अनि अर्कोनिर यहाँनिर पनि छ हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ, एउटा यहाँनिर लिन सक्थ्यौँ हामीहरूले। अनि यहाँनिर लिन सक्थ्यौँ एउटा, यो ट्रेड पनि लिन सक्थ्यौँ है। अनि त्यस पछाडि तपाईँले यहाँनिर पनि लिन सक्नुहुन्थ्यो है। यो ट्रेड पनि मजाले लिन सकिन्थ्यो। अनि यहाँनिर हेर्नुहोस्, यो क्यान्डलमा पनि मजाले बाई गर्न सक्थ्यौँ हामीहरूले। मुभिङ एभरेज राइजिङ, प्राइस पनि राइजिङ है। मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average falling, price पनि falling, price falling, moving average पनि फलिङ है। यो चाहिँ मुभिङ एभरेज अनुसार हामीहरूले यसरी स्विङ ट्रेड लिन सक्छौँ है। अनि अर्कोमा हेरौँ त जिआरडिबिएलमा हामीहरूले यहाँनिरदेखि बाई सेल गर्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर मुभिङ एभरेज राइजिङ छ, मुभिङ एभरेज राइजिङ छ, प्राइस हाई छ, ग्रिन क्यान्डलले क्रस ओभर गरेको छ, रिटेस्ट गर्न आएको छ, फेरि मुभिङ एभरेजमा छ, फेरि गयो है। अनि यहाँनिर हेर्नुहोस्, ग्रिन क्यान्डलले क्रस ओभर गरेको छ, मुभिङ एभरेजलाई गरेको छ है। यहाँनिर हेर्नुहोस्, यहाँनिर मुभिङ एभरेजलाई क्रस गरेको छ, त्यहाँबाट गएको छ प्राइस माथि है। त्यसपछि यहाँनिर हेर्नुहोस्, बाई सिग्नल यहाँनिर दिएको छ तपाईँको, यहाँनिर हेर्नुहोस् है। अनि एउटा यहाँनिर पनि दिएको छ, हेर्नुहोस् कस्तो मजाले मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि अप गइरहेछ है। मुभिङ एभरेज फलिङ छ, मुभिङ एभरेज फलिङ छ, मुभिङ एभरेज फलिङ छ। जिआरडिबिएलमा स्विङ ट्रेडको लागि हामीहरूले यसरी हेऱ्यौँ। अब अर्को चाहिँ जेबिबिएल हेरौँ है त। जेबिबिएलमा पनि यहाँनिर बाई गर्न सक्थ्यौँ हामीले यो क्यान्डलमा है। यो क्यान्डलमा मजाले बाई गर्न सक्थ्यौँ। अनि त्यस पछाडि यो क्यान्डलमा बाई गर्न सक्थ्यौँ है स्विङ ट्रेडको लागि। अनि यो क्यान्डलमा पनि बाई गर्न सक्थ्यौँ स्विङ ट्रेडको लागि है। यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ, मुभिङ एभरेज फलिङ छ, प्राइस पनि falling, moving average rising, price पनि राइजिङ है। यसमा जेबिबिएलमा यो भयो है त। अनि अर्को जेबिबिएल पछि केएसबिबिएलमा चाहिँ यहाँ हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ है, मुभिङ एभरेज राइजिङ, प्राइस पनि राइजिङ, हेर्नुहोस् यहाँनिर बाई गर्न सक्थ्यौँ। अनि यहाँनिर मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average rising, price पनि rising, moving average rising, price पनि राइजिङ। यहाँनिर स्विङ लिन सक्थ्यौँ एउटा, यहाँनिर पनि हामीहरूले बाई गर्न सक्थ्यौँ है। यहाँनिर पनि ट्रेड दिएको छ, मुभिङ एभरेज पनि राइजिङ, प्राइस पनि राइजिङ, हेर्नुहोस् है यस्तो मजाले ट्रेड लिन सक्थ्यौँ क्या हामीहरूले। यहाँ हेर्नुहोस् ल हेर्नुहोस् त, यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने, बाई सेल गर्ने। अनि फेरि यहाँनिर हेर्नुहोस्, यो क्यान्डलको हाईमा बाई राख्ने, लोमा स्टप लस राख्ने। मुभिङ एभरेज फलिङ छ, हामीहरूले बाई गर्दैनौँ। हेर्नुहोस् हामीहरू मुभिङ एभरेज राइजिङ छ बाई, मुभिङ एभरेज साइडवेज छ, यहाँनिर बाई गर्दैनौँ। मुभिङ एभरेज राइजिङ छ बाई, मुभिङ एभरेज फलिङ छ हामीहरूले यसमा चाहिँ अहिले बाई गर्दैनौँ है। अनि यसरी हामीहरूले चाहिँ स्विङ ट्रेड लिन सकिन्छ। अनि अर्को केएसबिबिएल, एलबिबिएल हेरौँ त। एलबिबिएलमा स्विङ ट्रेडको लागि ल हेर्नुहोस्, यहाँनिर प्राइस पहिला क्रस गरेर तल गयो, फेरि क्रस गरेर माथि गयो, फेरि तल आयो, फेरि माथि गयो नि। ल हेर्नुहोस्, यहाँनिर हामीहरूले बाई गर्न सक्छौँ, यो क्यान्डलमा बाई गर्छौँ है। अनि त्यस पछाडि अर्को यहाँनिर हेर्नुहोस्, यहाँनिर यो क्यान्डलमा हामीहरूले बाई गर्नुपर्छ। यसरी मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ। हेर्नुहोस्, मुभिङ एभरेज साइडवेज यत्रो दिनसम्म तलमाथि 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 गरेर लास्टमा एउटा ग्रिन क्यान्डलले क्रस ओभर गरेर गइसके पछाडि अनि त्यस पछाडि प्रफिट भयो है। अनि यस्तोमा चाहिँ हामीहरूले मार्केट सेन्टिमेन्ट के छ, मार्केटमा सेन्टिमेन्ट के छ है, त्यो पनि बुझ्नुपर्ने हुन्छ। मार्केट सेन्टिमेन्ट पोजिटिभ छ भने यहाँनिर हेर्नुहोस् नि, फलिङ थियो फेरि राइजिङमा गयो नि, गयो हो। मार्केट सेन्टिमेन्ट अनुसार हामीहरूले ट्रेड गर्नुपर्ने हुन्छ है। जस्तो मुभिङ एभरेज राइजिङ क्रस गरेर गयो अनि फेरि रिटेस्ट गर्ने यहाँ आयो, यो क्यान्डलको हाईमा हामीहरूले बाई राख्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने, छोडिदिने। हेर्नुहोस् कस्तो मजाले गयो है। मुभिङ एभरेज फलिङ बाई गर्दैनौँ, मुभिङ एभरेज फलिङ बाई गर्दै, मुभिङ एभरेज राइजिङ हामीहरूले बाई गर्छौँ, मुभिङ एभरेज फलिङ हामीहरूले बाई गर्दैनौँ, मुभिङ एभरेज राइजिङ बाई गर्छौँ, मुभिङ एभरेज फलिङ हामीहरूले बाई गर्दैनौँ, मुभिङ एभरेज राइजिङ हामीहरूले बाई गर्छौँ है त। यो यसरी गरिन्छ एलबिबिएलमा। एमडिबीमा तपाईँको हेर्नुहोस् यहाँनिर एउटा, ल हेर्नुहोस्, यहाँनिर मुभिङ एभरेज फलिङ छ, हामीहरूले बाई गर्दैनौँ है। अनि त्यसपछि यहाँनिर साइडवेज बस्यो थोरै, यहाँनिर तपाईँको मुभिङ एभरेजलाई ग्रिन क्यान्डलले क्रस ओभर गरेर गयो माथि है, यहाँनिर बाई, यहाँनिर फलिङ भयो, हामीले बाई गर्दैनौँ है त। अनि यहाँनिर हेर्नुहोस् मुभिङ एभरेज क्रस गरेर गयो बाई है, मुभिङ एभरेज पनि राइजिङ, प्राइस पनि राइजिङ। यहाँनिर हेर्नुहोस् मुभिङ एभरेजलाई क्रस गरेर गयो, मुभिङ एभरेज थोरै राइजिङ, प्राइस पनि राइजिङ। यहाँनिर हेर्नुहोस् मुभिङ एभरेज राइजिङ छ, यहाँनिर हेर्नुहोस् प्राइस पनि rising, moving average rising, price पनि राइजिङ। यहाँनिर हेर्नुहोस् मुभिङ एभरेज थोरै टर्न भएको छ, अनि यहाँनिर क्यान्डल क्रस गरेर गएपछि हामीले यहाँ बाई गर्न सक्छौँ, त्यसपछि प्राइस माथि गएको छ। Moving average falling, moving average falling, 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 मजाले फलिङ भएको छ। अनि यहाँ ग्रिन क्यान्डलले क्रस ओभर गरेर माथि गएको छ, हेर्नुहोस् है, यहाँनिर बाई गर्न सक्छौँ। अनि मुभिङ एभरेज अहिले फलिङमा छ है। अनि एमएलबिएलमा के छ, कस्तो मजाले ट्रेड दिइरहेको छ हेर्नुहोस् यहाँनिर पनि बाई सिग्नल दिएको छ है। अनि त्यस पछाडि तपाईँको यहाँनिर पनि बाई सिग्नल दिएको छ है। स्विङ ट्रेड यसरी लिन सकिन्छ हामीहरूले चाहिँ है। अनि एमएनबिबिएलमा पनि यहाँनिर हामीहरूले बाई गर्थ्यौँ है। यो क्यान्डलमा हामीहरूले बाई राख्थ्यौँ, यो क्यान्डलको लोमा हामीले स्टप लस राखेर स्विङ ट्रेड गर्थ्यौँ। मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ। अहिले चाहिँ मुभिङ एभरेज फलिङ छ है। यो पुरै मुभिङ एभरेज फलिङ छ। यो मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्दैनौँ, यो मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्दैनौँ, यो मुभिङ एभरेज राइजिङमा मात्रै हामीहरूले बाई गर्छौँ है। यो मुभिङ एभरेज राइजिङमा मात्रै हामीहरूले बाई गर्छौँ, यो मुभिङ एभरेज फलिङमा चाहिँ हामीहरूले बाई गर्दैनौँ, यो मुभिङ एभरेज राइजिङमा मात्रै हामीहरूले बाई गर्छौँ है त। यो पुरै फलिङ छ, यसमा पनि बाई आउँदैन, बाई सिग्नल आउँदैन है। अनि यसरी हामीहरूले स्विङ ट्रेड गर्न सकिन्छ है त। अनि एमएनबिबिएल पछाडि एनएबिबिसी है, एनएबिबिसी, एनएबिबिसीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो स्विङ ट्रेडको लागि यस्तो मजाले ट्रेड दिएको छ मुभिङ एभरेजमा है। यहाँनिर हेर्नुहोस् त, यो क्यान्डलमा, यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस। त्यस पछाडि कहाँनिर आएको छ बाई सिग्नल, यहाँनिर आएको छ। हेर्नुहोस् यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस।
यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस, अनि यो क्यान्डलको हाईमा बाई। हेर्नुहोस् त कस्तो मजाले राइज गएको छ यहाँ पछि। यहाँ यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस। हेर्नुहोस् अनि यहाँबाट मुभिङ एभरेज फलिङ भएको छ, फलिङ भएको छ है। अनि यहाँनिर पनि बाई सिग्नल दिएको थियो, फलिङ पछि थोरै टर्न भएको छ। अब यो रिटेस्ट गर्ने यहाँ आइसकेपछि यतातिर आएपछि अनि बाई गर्न सकिन्छ यसलाई चाहिँ है, एनएबिबिसीलाई। अनि एसएडिबिएलमा ल हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ है। मुभिङ एभरेज फलिङ छ, प्राइस पनि फलिङ छ, मुभिङ एभरेज साइडवेज छ, यहाँनिर बाई गर्न सक्दैन थियौँ हामीहरूले। यहाँनिर चाहिँ मुभिङ एभरेज राइजिङ छ, राइजिङ छ, प्राइस पनि राइजिङ छ, हेर्नुहोस् है। अनि यसरी यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average rising, price पनि rising, moving average rising, price पनि rising, moving average falling, price पनि डाउन है, मुभिङ एभरेज फलिङ, प्राइस पनि डाउन। यसरी चाहिँ हामीहरूले छुट्याउनु पर्ने हुन्छ है। अनि त्यस पछाडि एसएपिडिबिएलमा हामीहरूले धेरै ट्रेड गर्नै पर्दैन, धेरै बाई सेल गर्नै पर्दैन। स्विङ ट्रेडको लागि हामीले टक्कै स्टकहरू छान्ने अनि त्यसलाई चाहिँ 44 मुभिङ एभरेज लगाउने, लगाइसकेपछि हामीहरूले चाहिँ बाई सेलको लागि हेर्ने कस्तो गरेको छ, मुभिङ एभरेज राइजिङ छ कि छैन त्यो हेर्ने, मुभिङ एभरेज राइजिङ छ भने त्यो स्टकलाई चाहिँ हामीले बाई वाच लिस्टमा राख्ने, अनि राम्रो पर्फर्म गरेको छ भनेपछि त्यो स्टकलाई चाहिँ बाई गर्न सकिन्छ। हेर्नुहोस् त यहाँनिर एक ठाउँ बाई सिग्नल दियो, यहाँनिर एक ठाउँ बाई सिग्नल दियो, अनि यहाँनिर एक ठाउँ बाई सिग्नल दियो। हेर्नुहोस् त हामीले यत्रो ट्रेडमा यत्रो लामो राइजिङमा है, एक ठाउँ यहाँ, एक ठाउँ यहाँ, ल हेर्नुहोस् यहाँ एक ठाउँ यहाँ, एक ठाउँ यहाँ दियो बाई सिग्नल, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ मात्रै हामीले बाई सेल गर्न सक्छौँ कि चारचोटि मात्रै। हामीले बिचबिचमा चाहिँ बाई गर्न सेल गर्न चाहिँ पर्दैन है त। यो हेर्नुहोस् मुभिङ एभरेज फलिङ छ, यसमा चाहिँ बाई गर्न सकिँदैन है, बाई गरे पनि प्रफिट आउँदैन कि, राम्रोसँग प्रफिट आउँदैन है त। अनि तपाईँहरू साइनमा हेर्नुहोस्, SHINE साइनमा हेर्दाखेरि यहाँनिर पनि एउटा ट्रेड दिएको छ, यहाँनिर एउटा ट्रेड आएको छ। अनि त्यसपछि यहाँ मुभिङ एभरेज फलिङ छ, हेर्नुहोस् है, पछाडि गएर हेरौँ पहिला। यहाँनिर हेर्नुहोस् मुभिङ एभरेज फलिङ, अनि प्राइसले क्रस गरेर गइसके पछाडि तपाईँको यहाँनिर चाहिँ बाई सिग्नल दिएको छ, एक मुभिङ एभरेज राइजिङ, प्राइस पनि राइजिङ है, मुभिङ एभरेज फलिङ भएको छ, फेरि यहाँनिर क्रस गरेर रिटेस्ट गर्न आएको छ यहाँनिर है, रिटेस्ट गर्न आइसकेपछि यहाँनिर हामीहरूले बाई गर्न सक्छौँ। अनि मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average falling, price पनि फलिङ, र यो क्यान्डलमा हामीहरूले बाई गर्न सक्छौँ। यहाँ हेर्नुहोस् स्विङ ट्रेड यसरी लिन सकिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर बाई गर्न सक्छौँ। मुभिङ एभरेज फलिङ भएको छ, मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्ने होइन, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ छ, यसमा चाहिँ बाई गर्न सकिन्छ है। अर्को स्टक हेरौँ है त, बिएफसीमा हामी सुरुदेखि हेरौँ है त। बिएफसीमा यहाँनिर मुभिङ एभरेज फलिङ छ, हेर्नुहोस् मुभिङ एभरेज फलिङ छ, यहाँनिर फलिङ भइसकेपछि थोरै यहाँनिर मुभिङ एभरेज अब राइजिङमा चल्यो है त। राइजिङमा गइसकेपछि हामीहरूले चाहिँ यहाँनिर बाई गर्न सिग्नल दिएको थियो यो क्यान्डलमा है। मुभिङ एभरेज राइजिङ, प्राइस पनि राइजिङ, एउटा ट्रेड यहाँ लिन सक्थ्यौँ, एउटा ट्रेड यहाँ लिन सक्थ्यौँ हामीहरूले। हेर्नुहोस् मुभिङ एभरेज राइजिङ, प्राइस पनि राइजिङ है, मुभिङ एभरेज फलिङ, प्राइस पनि फलिङ, मुभिङ एभरेज राइजिङ र रिटेस्ट गरेर यहाँ आइसके पछाडि हामीले यो क्यान्डलमा बाई गर्न सक्थ्यौँ है, यो क्यान्डलमा बाई गर्न सक्थ्यौँ। थोरै त प्रफिट हुन्थ्यो यसमा, धेरै त छैन। यहाँनिर मुभिङ एभरेज फलिङ छ। अनि सिएफसिएलमा सुरुदेखि हेरौँ है त। ल हेर्नुहोस् मुभिङ एभरेज फलिङ छ, प्राइसले क्रस गरेर गएको छ। मुभिङ एभरेज फेरि यहाँनिर तलमाथि तलमाथि क्रस गरेर भइरहेको छ, भइरहेको छ। अनि यहाँनिर चाहिँ हामीहरूले बाई सिग्नल दिएको छ। हेर्नुहोस्, एउटा ट्रेड यहाँनिर छ, एउटा ट्रेड यहाँनिर छ, हेर्नुहोस् है। मुभिङ एभरेज फलिङ छ, तर यसमा बाई गर्नु हुँदैन है त। मुभिङ एभरेज फलिङ छ, यसमा बाई गर्नु हुँदैन। मुभिङ एभरेज राइजिङमा मात्रै हामीहरूले बाई गर्न सक्छौँ है, यहाँनिर बाई गर्न सक्छौँ है। अनि सिएफसिएल पछाडि अर्को हेरौँ है त। अर्कोमा के छ? जिएफसिएल, जिएफसिएलमा हेर्नुहोस् है त, सुरुदेखि हेरौँ। यहाँनिर मुभिङ एभरेज फलिङ छ, प्राइस पनि falling, moving average sideways, price पनि साइडवेज। यहाँनिर बाई सिग्नल दिएको छ, हेर्नुहोस्। हामीहरूले यहाँनिर चाहिँ बाई गर्न सक्थ्यौँ। एउटा बाई ट्रेड यहाँनिर छ, यहाँनिर पनि एउटा बाई गर्न सक्थ्यौँ हामीहरूले है। रिटेस्ट गर्न आएर ब्याक भएको छ नि, यो प्राइसमा पनि हामीले बाई गरेर प्रफिट लिन सक्थ्यौँ। मुभिङ एभरेज फलिङ छ अहिले, प्राइस पनि फलिङ। जिएमएफ आइएल यसको पनि हेर्नुहोस् कस्तो मजाले ट्रेड मिलेको छ यहाँ, हेर्नुहोस् त। एउटा ट्रेड यहाँ, एउटा ट्रेड यहाँ, दुईवटा ट्रेड मात्रै हेर्नुहोस्। एउटा ट्रेड यहाँ लिन सक्थ्यौँ, एउटा ट्रेड यो क्यान्डलमा लिन सक्थ्यौँ हामीहरूले है। त्यसपछि मुभिङ एभरेज फलिङ छ, फलिङ छ, फलिङ छ। मुभिङ एभरेज थोरै टर्न भएको छ हेर्नुहोस् है। यहाँनिर एउटा चाहिँ यहाँ लिन सक्थ्यौँ है। मुभिङ एभरेज फलिङ छ, अझै पनि मुभिङ एभरेज फलिङ छ है त। गुफल जियुएफएल, गुफलमा के छ यसमा पनि हेर्नुहोस् यहाँ कस्तो मजाले बाई सिग्नल दिएको थियो यहाँनिर, यहाँनिर पनि दिएको छ एक ठाउँ, एक ठाउँ यहाँनिर पनि दिएको छ, एक ठाउँ यहाँनिर पनि दिएको छ। Moving average falling, price rising, moving average rising, price falling, moving average पनि फलिङ है। अनि त्यस पछाडि आइसिएफसी हेरौँ त। आइसिएफसीमा आइसिएफसी फाइनेन्स हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, moving average rising, price पनि rising, moving average rising, price पनि राइजिङ है। मुभिङ एभरेज राइजिङ, प्राइस पनि rising, price rising, moving average rising है त। हामीहरूले यहाँनिर बाई गर्न सक्थ्यौँ है। हामीहरूले यस्तो यस्तोमा मुभिङ एभरेजको सपोर्टमा हामीहरूले बाई गर्न सक्छौँ है। स्टकहरू मुभिङ एभरेजको सपोर्ट नियर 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 भनेको नजिक नजिक आएको नेर हामीहरूले स्विङ ट्रेडको लागि बाई गर्न सक्छौँ। मुभिङ क्रस गरेर गयो, यहाँनिर नजिकै छ नि हेर्नुहोस्, यो क्यान्डल बाई गरेपछि थोरै स्विङ लिन सक्छौँ हामीहरूले।